अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। ताली बजाइदिनु होला सम्पूर्ण महानुभावहरू। र साथमा दीप प्रज्वलन पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूले तालीले साथ दिनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार। यति बेला लोकतान्त्रिक यात्री युट्युब हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश सिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज भनिरहनु पर्दाखेरि श्रम संस्कृति पार्टीका सभा गठन भइरहेको छ, जहाँ अहिले पत्रीमा हामी यो दृश्य पक्कै पनि म तपाईँहरूमा देखाउन गइरहेको छु। यति बेला सेवा दाजु, यति बेला हामी देखिरहेका छौँ हजारौँ हजारौँको भिड रहेको छ।
अगाडि रहनुभएका सम्पूर्ण स्वयंसेवक साथीहरू यो ठाउँलाई व्यवस्थापन गरिदिनु हुनको लागि, बाटोलाई सहज गराइदिनु हुनको लागि अनुरोध गर्दछौँ। अगाडि रहनुभएका सम्पूर्ण प्लेकार्ड बोक्नुभएका साथीहरू पछाडि बसिदिनु हुनको लागि अनुरोध गर्दछौँ। कृपया तपाईँहरू जति पनि प्लेकार्ड बोकेर बस्नुभएका साथीहरू पछाडि प्लेकार्ड बोक्नुभएका साथीहरू पछाडि कृपया यो मेन ब्यानरभन्दा पछाडि बसिदिनु हुनको लागि अनुरोध।
दर्शक यति बेला यसरी देखिराख्नु भएको छ। हामी यसरी देख्न सक्ने यति बेला दर्शक यति बेला र यति बेला यहाँ देख्न सक्नु दर्शक, यति बेला मेयर हर्क साम्पाङ राईजी आइसक्नु भएको छ।
कृपया हाम्रो श्रद्धेय अध्यक्षले हाम्रो यस पार्टी कार्यालयको उद्घाटन कार्यक्रम रहेको छ, उहाँलाई यसो उद्घाटनको लागि व्यवस्थापन गरिदिनु होला। यहाँनिर हाम्रो आजको यस 25 सत्र श्रम संस्कृति पार्टीको कार्यालयको उद्घाटन रहेको छ।
यति बेला मेयर हर्क साम्पाङ राईजी आइसक्नु भएको छ।
साथीहरू, तपाईँले भित्र व्यवस्थापन गरिदिनु होला। सम्पूर्ण स्वयंसेवक साथीहरू यो भिडलाई पाला रूपमा भित्र प्रवेश अनुरोध गरिदिनु होला। यो भिडलाई व्यवस्थापन गरिदिनु होला। ल अब हाम्रो पार्टी कार्यालयको उद्घाटन पनि सकिसकेको छ, सम्पन्न भएको छ।
यति बेला हामी यसरी देखिरहेका छौँ।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? राष्ट्रियवादी नेता जिन्दाबाद, राष्ट्रियवादी नेता हर्क साम्पाङ जिन्दाबाद। यो माटोले के भन्छ, यो माटोले के भन्छ? भोट केमा, भोट केमा? र सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हाम्रा श्रमपिता श्री हर्कराज साम्पाङज्यू आइसक्नु भएको छ हामीमाझ। अध्यक्षज्यूलाई अलिक ध्यानमा राखिदिनु होला। र हाम्रा अङ्गरक्षक हुनुहुन्छ पत्रिका, हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूका अङ्गरक्षक हुनुहुन्छ हाम्रा केन्सिल आङतुबोज्यू, कृपया तपाईँले पनि अलिक ध्यानमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले आज सुरु गरेको 9 हप्ता हुन्छ र तपाईँ सम्पूर्ण महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हाम्रो श्रमदान अभियानमा सुरु सुरुमा 15-20 जनाले श्रमदान गर्दाखेरि खिसी टेउरी गर्ने मानिसहरू पनि अहिले छक्क पर्नु हुँदै होला कि पथरीमा पनि श्रम संस्कृति पार्टीले चाहिँ श्रमदाताज्यूहरू यत्तिका धेरै उत्पादन गरिसक्नु भएछ भनेर उहाँहरू छक्क परिरहनु भएको होला। र सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, हाम्रो श्रमदान अभियान पथरीमा निरन्तर रहनेछ र निरन्तर भइरहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। र यसै गरी म अतिथि आसन ग्रहणलाई जोडिरहेको छु। गर्न चाहन्छु। र यसै गरी केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका शान्ति पाठेनज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी केन्द्रीय सदस्य श्री ज्ञान चामलिङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अमिर मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। निवासी प्रेम चौमानज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो छिमेकी पालिकाहरू पनि उपस्थित हुनुभएको छ। र यसै गरी केराबारी गाउँपालिका अध्यक्ष श्री पूर्ण प्रकाश पूर्वछाने मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लेटाङ नगरपालिका अध्यक्ष श्री ललित बहादुर लिम्बूज्यूलाई पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पर्क समितिका संयोजक श्री धनकुमार राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी चुलाचुली अध्यक्ष श्री कुमार राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सम्पूर्ण मानवहरू आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वभौमै फैलिएको मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
सम्पूर्णलाई धन्यवाद। र यसै गरी हाम्रो शहीद अमर शहीदहरूको र हाम्रो मौन धारण सुरु भएको छ। पार्टी पत्री सञ्जय नगरका हाम्रा श्रमदाता श्री पृथ्वी आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मित्र, आज म 20-21 वर्ष पछाडि स्टेजमा चढेको छु। मलाई स्वागत भाषण भनेर स्वागत मन्तव्य भन्नुभएको छ। म 20, 22, 21 वर्ष पछाडि मञ्चमा चढेको छु। मलाई मञ्चमा चढ्नु बाध्य बनाएको छ देशमा देश चलाउने व्यक्तिको मतियारहरूद्वारा। तसर्थ आज म 20 वर्ष पछाडि मञ्च चढ्नु तयार छु, देशलाई समृद्धि बनाउन लागि, समृद्धिको बाटोमा लानुको लागि। मैले धेरै बोल्ने अनुमति छैन। यस सभाका सभाध्यक्षज्यू, त्यसै गरी यस सभाका प्रमुख अतिथि हर्कराज साङपाङज्यू, मैले यसभन्दा अगाडि जहाँसम्म मलाई थाहा भएअनुसार सहमहासचिव पनि आउँछु भन्ने थियो, उहाँ उपस्थित हुनुहुन्न रहेछ।
त्यसै गरी सत्य घले पनि आउने भन्ने कुरा सुनेको थियो, त्यो पनि उहाँ पनि आउनुभएको रहन्छ। तैपनि जो जति आउनुभएको छ, जे जस्तो आउनुभएछ सबैलाई हामी यस पवित्र भूमि पथरी शनिश्चरीको पवित्र भूमिबाट स्वागत गर्दछौँ। त्यसै गरी पूर्ण गहतराज सर उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। त्यसै गरी हाम्रो नजिकको पालिकाहरूबाट पाल्नुहुने हाम्रा पालिका अध्यक्षज्यूहरू अर्थात् प्रतिनिधिज्यूहरू, शान्ति, त्यसै गरेर केन्द्रीय सदस्यहरू शान्ति पाखरिनज्यू, जीवन विष्टज्यू, अगुवा श्रमदाता हाम्रा क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार अमीर राईज्यू, यहाँ हामीलाई देश विदेशसम्म पुर्याइदिनु हुने हाम्रा पत्रकार मित्रहरू, त्यसै गरेर हामीलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी साथीहरू, यहाँ टाढो टाढोबाट यस सभालाई सुन्नको लागि, देख्नको लागि, हेर्नको लागि, मनन गर्नको लागि उपस्थित हुनुभएका बुबा, आमा, दाजुभाइ, दिदीबहिनी र टाढो टाढोबाट देश विदेशबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण देशप्रेमीलाई एकमुष्ट नमस्ते र जय माटो। यहाँ मलाई स्वागत मन्तव्य मात्रै भनेको छ, तर यहाँ आइसकेपछि मैले थोरै एक दुईवटा कुरा भन्नुपर्ने हुन्छ। मेरो नेतृत्व वर्गलाई, मेरो यहाँ मसँग श्रम गरिरहनु भएको श्रमदाता साथीहरूलाई मैले एउटा कुरा चाहिँ भनेर जानुपर्छ, किनभने यहाँको बोली आज सायद मैले मात्रै बोल्दैछु होला, सायद यस पछाडि हाम्रो कुनै मन्तव्य रहने छैन हाम्रो तर्फबाट। यहाँ यस्तो देखिन्छ, हाम्रो मन मिल्ने शत्रु र मन नमिल्ने मित्रहरू छन्। मन मिल्ने शत्रु र मन नमिल्ने मित्रहरूबाट हामी बाँच्नुपर्नेछ। हामीलाई त्यसै पनि यस्तो ट्याग लगाएको छ, जातीय ट्याग लगाएको छ। त्यो जातीय ट्यागबाट हामी माथि उठ्नको लागि मेरा श्रमदाता साथीहरूलाई पनि औँला ठाडो होइन क्या बाङ्गो नपार्नु हुन लागि अनुरोध गर्दछु, निवेदन पनि गर्दछु। किनभने हामीलाई त्यसै त जातीय हाम्रो चाहिँ केही नेतृत्व साथीहरूमा पनि त्यो जातीयताको कुरा उठाउने पहिला त्यो ठाउँबाट आउनुभएको पनि हुनुहुन्छ, उहाँहरू सुध्रिनुहुन्छ, उहाँलाई सुधार्नु भएको छ, आफूलाई परीक्षामा होमाउनु भएको छ। र हामी एकअर्कालाई देखाएर, नाकलाई देखाएर औँला ठडाउने काम गरिरहेका छौँ। म कतिपय साथीहरूसँग त्यो देखिरहेको छु। कृपया प्लिज, यदि तपाईँ देश बनाउन चाहनुहुन्छ भने, देशलाई समृद्धिको बाटोमा हिँडाउन चाहनुहुन्छ भने त्यो कुनै नाक लामो र कुनै नाक छोटो भनेर नाक प्लिज नठडाउनुहोस्, नबङ्ग्याउनुहोस्, नबगाइदिनुहोस्। उहाँहरूसँग पनि मिलेर एक ढिक्का भएर अगाडि बढ्नु नै हाम्रो कर्तव्य हुन जान्छ। तसर्थ साथीहरू, यो निवेदन गर्न चाहन्छु, कृपया कसैले पनि त बाहुन, त छेत्री, त राई, त लिम्बू, त मगर, त गुरुङ भनेर कृपया औँला यसो गरेर नबग्याउनुहोस्। यदि त्यो बङ्ग्याउनु भयो भने हामी पछाडि पर्नेछौँ। र नेतृत्व वर्गले पनि सम्पूर्ण श्रमदाता एकजुट भएर लागेका छौँ। र हाम्रो एउटा निवेदन छ नेतृत्व वर्गलाई, तपाईँहरू यस्तो भ्रष्टहरूसँग, त्यस्तो दलालहरूसँग, त्यस्तो जातीयवादी कुरा गर्नेसँग कृपया कहिले पनि नमिलिदिनुहोस्। यदि हामीले परिश्रम गर्दा गर्दा हाम्रो फल थोरै प्राप्त गर्न सक्छौँ, तर त्यस्तो भ्रष्टाचारीहरूसँग, त्यस्तो देश बेचेर रमाउनेहरूसँग कृपया नमिलिदिनुहोस्। हाम्रो तर्फबाट त्यो अनुरोध गर्न चाहन्छु।
गर्न चाहन्छु। सबैले हात माथि गरिदिनु होला।